मेरो टोल विकास संस्थाभित्र। र त्यो दिपिनी खोलाको दायाँ बायाँ खुला रूपमा दिशापिसा गरिएको छ, खुला रूपमा दिशापिसाको टोयलेटहरू बनाइएको छ, सुँगुरहरू पालेर खुला रूपमा त्यसको दिशापिसा चाहिँ दिपिनी खोलामा बगाइएको छ। यो अनुगमन गर्न नगरपालिकाको क्षेत्रभित्र पर्छ कि पर्दैन? नगरपालिकाभित्र त्यो अनुगमन गर्ने अधिकार छ कि छैन नगरपालिकालाई? यदि छ भने अनुगमन किन हुँदैन? लामो समयदेखि दुर्गन्धित भएर बगेको छ दिपिनी खोला। त्यस्तै अरू नगरपालिकाभित्र अरू खोलाहरू पनि होला, तर मेरो टोलभित्र 200 मिटर लगभग बग्छ दिपिनी खोला बिच टोलबाट। र यसमा नगरपालिकाको मेयर र उपमेयर साहबले के सोच्नु भएको छ? र दिपिनी खोला अहिले करिब करिब मेरो टोलभित्र दिपिनी खोला भरिएको छ, फोहोरले र मैलाहरूले भरिएको छ। त्यो सफाइ गर्नलाई थोरै अब बर्खा लाग्न लाग्यो, थोरै पानी पर्दाखेरि पनि त्यो पानी माथि बस्तीमा चढ्ने सम्भावना छ। पुरै भरिएको छ, अहिले गएर हेर्दाखेरि पनि पुरै भरिएको छ। यस सम्बन्धमा नगरपालिकाले के योजना बनाएको छ र अनुगमनको लागि, सुगर सफाइ अनुगमन गर्नको लागि, खोला सौन्दर्यीकरण गर्नको लागि नगरपालिकाको के योजना छ, यो स्पष्ट उत्तर चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।